Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कार्टुनमा प्याक गरेको अवस्थामा कपनको चौरमा अलपत्र फेला परेको भनिएको शिशु आमाकै सहमतिमा बालगृहको जिम्मा लगाइएको खुलेको छ। प्रहरी र राष्ट्रिय बाल परिषदको अनुसन्धानबाट आप्रवासी कामदार महिला समूह अमकासले कपन स्थित केयर बालगृहलाई शिशु जिम्मा लगाएको पत्ता लागेको हो। गत 12 साउनमा कार्टुनमा प्याक गरिएको शिशु चौरमा फेला परेको भन्दै केयर बालगृहकै एक बोर्ड सदस्यले फेसबुकमा फोटो हालेपछि सामाजिक सञ्जालमा भाइरल भएको थियो। त्यस लगत्तै शिशुका लागि देश विदेशबाट सहयोग समेत सङ्कलन भएको छ। तर अमकासकी कार्यक्रम संयोजक जमुना गिरीले 12 साउनमा बालगृहकी सञ्चालिका पुष्प अधिकारीलाई शिशु जिम्मा लगाएको अनुसन्धानबाट खुलेको छ। बाल परिषदकी कार्यक्रम व्यवस्थापक नमुना भूषालका अनुसार शिशु हस्तान्तरण गर्दा दुई पक्षबीच लिखित सम्झौता समेत भएको थियो। कार्टुनमा पोको पारिएको अवस्थामा शिशु फेला परेको खबर पाउनासाथ हाम्रो टोली घटनास्थलमा पठाएका थियौँ। प्रहरीको सहयोगमा अनुसन्धान पनि भयो। उक्त शिशु सामाजिक सञ्जालमा भनिए झैँ बालगृहले फेला पारेको होइन, अमकासले बालगृहलाई जिम्मा लगाएको रहेछ। त्यसका कागजात समेत फेला परेका छन्, भूषालले भने। परिषदका अनुसार चितवनकी 38 वर्षीय महिलाले उक्त शिशु 6 साउनमा महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा जन्माएकी हुन्। सुत्केरी व्यथा लागेपछि उनी 4 साउनमा अस्पताल भर्ना भएकी थिइन्। त्यसअघि उनी अमकासको शरणमा बसेकी थिइन्। वैदेशिक रोजगारका क्रममा दुबई गएकी उनी गत 8 असारमा नेपाल फर्केकी थिइन्। कोरोना सङ्क्रमणका कारण दुबईबाट उद्धार गरी ल्याइएकी ती महिला घर जान सक्ने अवस्था थिएन। वसुन्धरा स्थित होल्डिङ सेन्टरमा बसेकी उनलाई नेपाली सेनाको समन्वयमा महाराजगञ्ज स्थित अमकासको सेन्टरमा राखिएको थियो। सोही क्रममा सुत्केरी व्यथाले च्यापेपछि उनलाई शिक्षण अस्पताल भर्ना गरिएको थियो। परिषदकै कार्यक्रम व्यवस्थापक भूषालले जन्मिएको शिशु घर लैजान सक्ने अवस्था नभएपछि बालगृहको जिम्मा लगाएको अनुसन्धानबाट खुलेको बताइन्। वैदेशिक रोजगारका क्रममा विदेशबाट रहेकी महिलालाई कोरोना महामारीपछि उद्धार गरी नेपाल ल्याइयो, तर घर जान सक्ने अवस्था भएन। सोही क्रममा बच्चा जन्मियो। बच्चालाई जिम्मा लिने अवस्था पनि भएन। पाल्छु भनेर बालगृह आएपछि अमकासले जिम्मा लगाएपछि पठाएको देखिन्छ, उनले भनिन्। महानगरीय प्रहरी वृत्त बौद्धका प्रमुख डीएसपी नवीन कार्कीले घटनाको अनुसन्धान भइरहेकाले विस्तृत बताउन नसकिने बताए। शिशु फेला परेको सूचना आएपछि हामी घटनास्थलमा पुग्यौँ। अहिले अनुसन्धान जारी छ। अनुसन्धानपछिको प्रतिवेदनबाट मात्रै यस सम्बन्धमा केही भन्न सकिएला, उनले भने। शिशु जन्मिएपछि आमा र बच्चा दुवैको अवस्था सामान्य थियो। अस्पतालले 9 साउन डिस्चार्ज गरेपछि अमकासले दुवैलाई सेल्टरमा लिएर गयो। अमकास र केयर बाल गृहकी सञ्चालिका पुष्प अधिकारीबीच त्यस अघिदेखि नै कुराकानी भएको थियो। आमा र बालगृहको मन्जुरी नामाको कागजात बनेपछि 12 साउनको बिहान पुष्प शिशु लिएर बालगृह फर्केकी थिइन्। बालगृहमा फर्केपछि पुष्पलाई शिशु हुर्किएपछि आमासँगै जाला वा आमाले फिर्ता लैजालिन् भन्ने चिन्ता लाग्यो। बालगृहबाट धर्मपुत्र पुत्रीका रूपमा बालबालिकामा जिम्मा लगाउने गरिन्छ। त्यसपछि उनले शिशु बेवारिसे फेला परेको स्थापित गर्ने आइडिया फुर्याइन् र 12 साउनकै साँझ 6 बजेतिर शिशुलाई कार्टुनमा प्याक गरेर बालगृह नजिकैको चौरमा राखिन्। योजना अनुसार नै बालगृहमा आश्रित केटाकेटीलाई खेल्न चौरतिर पठाइन्। स्वाभाविक रूपमा केटाकेटीले शिशु भएको कार्टुन फेला पारे। लगत्तै बालगृहका कर्मचारी घटनास्थल पुगे, भिडियो र फोटो खिचे। बालगृहका एक बोर्ड सदस्यले आफ्नो फेसबुक पेजमा बेवारिसे शिशु फेला परेको भन्दै फोटो पोस्ट गरिन्। नवजात शिशुलाई बेवारिसे फालिएको पोस्टप्रति सबैको चासो हुने नै भयो। राम्रा नराम्रा प्रतिक्रियासहित उक्त फोटो धेरैले सेयर गरे। भोलिपल्ट युट्युबरहरूले पनि मसला बन्यो। बालगृह पुगेर उनीहरूले पुष्पाको अन्तर्वार्ता लिए। उनले पनि शिशु बेवारिसे नै फेला परेको बताइन्। घटना झन भाइरल बन्यो। अब देश विदेशबाट सहयोगको पनि ओहिरो लाग्न थाल्यो। बेवारिसे शिशु फेला परेको सूचना पाएपछि राष्ट्रिय बाल परिषदको टोली पनि बालगृह पुग्यो। प्रहरी पनि आयो। सुरुमा त पुष्पाले शिशु बेवारिसे नै फेला परेको बताएकी थिइन्, तर परिषदको टोलीले बेवारिसे भए नभएको पुष्टि हुने वडा कार्यालयको सिफारिस, प्रहरीको मुचुल्का लगायतका कागजपत्र मागेपछि उनी हच्किन्। अप्ठ्यारोमा पर्ने निश्चित भएपछि बल्ल बालगृहकी सञ्चालिका सुषमा पुष्पा अधिकारीले शिशु बेवारिसे फेला परेको नभई अमकासबाट ल्याइएको बताइन्। परिषदकै कार्यक्रम व्यवस्थापक भूषालले भने। भूषालका अनुसार बालगृहकी सञ्चालिका पुष्पा अहिले शिशु आमाको जिम्मा लगाइसकेकी छिन्। घटना भाइरल भएपछि अमकासकी अध्यक्ष विजय राई र कार्यक्रम संयोजक जमुना गिरी 18 साउनमा बालगृह पुगेर शिशु फिर्ता ल्याएका थिए। अहिले आमा र शिशु दुवै अमकासको सेल्टरमा छन्। उक्त बालगृहमा रहेका अन्य बालबालिका पनि त्यसरी नै ल्याइएका हुन सक्ने भन्दै परिषदले थप अनुसन्धान गरिरहेको भूषालले बताए। हामीले अनुसन्धान जारी राखेका छौँ, प्रहरीले पनि आफ्नो अनुसन्धान गरिरहेको छ, उनले भनेकी छन्।